दर्शकबिन, यता कान्छीको दाजुलाई एकदमै तनावै भइराखेको छ, किनकि कान्छीको भाउजूले पोकाको बच्चा जन्माइन् भनेर गाउँभरि हल्ला भइसकेको छ। त्यसैले गाउँभरि सागरलाई, कान्छीको दाजुलाई खिल्ली उडाइराखेका छन् सबैजनाले। तिम्रो स्वास्नीले त पोकाको बच्चा जन्म दिएछ होइन सन्तोषे, होइन? अनि किन यसरी पहिला त राम्रोसँग बोली हिँड्ने रेला, रमाइलो हाँसी खुसी गर्ने मान्छे आज किन यसरी तिमी घोसी मुन्टो लगाएर हामीसँग हिँडिराखेका छौ, किन बोल न है भनेर एकजना दिदीले भनिराखेकी छिन् भनेर अर्कै दिदीले भन्छन्, हिजो अस्ति बच्चा रह्यो भनेको सुनेको थिएँ र अलि अस्ति पोका बच्चा झऱ्यो भनेको सुनेको थिएँ, होइन यो सन्तोष होइन, यो के सत्य साँचो हो? तिम्री श्रीमतीले त राम्रोसँग मेरो श्रीमानलाई कतै पनि एक्लै जान दिन्न, म यताउति गर्न दिन्न, मेरो श्रीमानलाई राम्रोसँग हेरचाह गर्छु भनेर भन्थे, गाउँभरि हल्ला थियो। तर आज किन यसरी तिमी एक्लै घोसो मुन्टो लगाएर हिँडिराखेका छौ भनिरहेका हुन्छन् भने त्यतिकैमा सन्तोष घोसे मुन्टो लगाएर आफ्नो घरतर्फ जान्छन् र घरमा गएर पनि आफ्नो बुवा आमाहरूसँग पनि पहिला राम्रोसँग नबोली आफ्नो श्रीमतीलाई मात्र स्याहार गरिरहेको सन्तोष अहिले एक्लै भएर झोक्रिएर बसिराखेको हुन्छ। त्यतिकैमा कान्छीको बुवाले भने, होइन ए, त के गरेर यस्तो चिसो भुइँमा बसेको, भर्खर तिम्री आमाले लिपेको भुइँमा किन चिसोमा बसिराखेछस्, तेरो भुँडी ढाडिन्छ, छेरपाटे लाग्छ है, यता आएर बस भनेर उठ भनेर उठ्न लगाइराखेका हुन्छ कान्छीको बुवाले। त्यतिकैमा कान्छीको आमा पनि बाहिर निस्किन्छन्, होइन कान्छीकी आमा यसलाई सम्झाइदैन, यहाँ चिसो लाग्छ, उठाऊ भनेर कान्छीको बुवाले भनिरहेका हुन्छन् भने त्यतिकैमा कान्छीकी आमाले पनि भन्छन्, है ठुले उठ, त्यहाँ भर्खर मैले लिपेको त्यो चिसो भुइँमा बसिराखेका छौ, होइन तँलाई के भयो र भर्खर मेलाबाट आएको, तिमीलाई चिया पानी बनाएको, चिया नास्ता बनाइदिएको छैन तिम्रो बुढीले, तिम्रो स्वास्नीले भनेर भनिरहेका हुन्छन् भने त्यतिकैमा सन्तोष भने बोल्न सकिराखेको छैन। त्यतिकैमा कान्छीको बुवाले भन्छन्, कान्छीकी आमा यसलाई खानेकुरा ल्याइदेऊ न, भोकाएको छ होला भनेर सागर कान्छीको बुवाले भनिरहेका हुन्छन्। त्यतिकैमा कान्छीकी आमाले खानेकुरा रोटी लिएर दिन्छन् र कान्छीको बुवाले भने गुन्द्री ओछ्याएर यो गुन्द्रीमा बस भनेर बस्न लगाउँछन् र गुन्द्रीमा आएर थपक्क बस्छन् र रोटी खान थाल्छन्। त्यतिकैमा यता भने कान्छीको ससुरा बुवा र सागर सबै मिलेर सल्लाह गरिरहेका हुन्छन्, होइन बुहारीलाई पनि यसो तनाव भइराखेको छ, होइन सागर घुमाउन लिएर जाऊ भनेर सागरलाई आग्रह गर्छन् र हुन्छ बुवा भइहाल्छ नि, म घुमाउन लिएर जान्छु भनेर। अनि त्यतिकैमा कान्छी र सागरले पनि सल्लाह गर्छन् आफ्नो बुवालाई बिहे गरिदिने। त्यसपछि कान्छी र सागर सल्लाह गरेपछि सागर जान्छन् आफ्नो बुवालाई बिहे गर्नको लागि। बुवा अब बिहे गर्नुपर्छ, तपाईँलाई अलिक राम्रो आफ्नो मन बुझ्ने खालको आमा छानेर ल्याउनुहोस् बुवा भनेर भनिरहेका छन्। यस्तो बुढेसकालमा मेरो सेतो कपाल फुलेको बेलामा मैले अब कहाँ आमा खोजी हिँड्ने भनेर सागरको बुवाले भनिरहेका हुन्छन् भने सागरले भन्छन्, होइन बुवा अब दुःख सुख आफ्नो मनका कथा व्यथाहरू सुनाउनलाई, कथा व्यथा आफ्नो दुःख कष्ट बुझ्ने एउटा आमा ल्याउनु पर्छ जसरी भए पनि भनेर सागरले भन्छन्। हुन्छ हुन्छ भइहाल्छ अब, तर यस्तो बुढेसकालमा अब कसरी अब खोज्ने भनेर भनिरहेका हुन्छन् भने सागरले भन्छन् भइहाल्छ नि, अलिकति घर व्यवहार र समस्या दुःख कष्ट बुझ्ने खालकोलाई खोजेर बिहे गर्नुपर्छ बुवा है भनेर सागरले भन्छ। हुन्छ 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 भनेर सागरको बुवाले पनि भनिरहेका हुन्छन् भने त्यतिकैमा कान्छी र सागर पनि मामाला घर जान्छन्। मामाला घर गाडीमा चढेर रमाइलो हाँसी खुसी भएर दुईजना जान्छन्। दुःख कष्ट पहिला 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 बितेका पलहरूलाई सम्झिँदै जान्छन्। अनि त्यतिकैमा गाडीबाट ओर्लेपछि सागरको मामली घर हजुरआमाको घरमा हिँड्दै हिँड्दै जान्छन् र मकैबारीमा पुग्छन्। मकैबारीमा पुग्ने बित्तिकै सागरले देखाउँछन्, पहिला म सानोमा यतै हुर्केको हो, मेरो मम्मीले सानैमा यता मामला पुर्याएर मम्मी घर फर्किनु भएको थियो, त्यता त्यतै मम्मी घर आउनुभयो भनेर कान्छीले पनि म पनि बुझ्छु, यस्तो आमा बिना हुर्केको ढुकुरा मान्छे दुःख गाह्रो हुन्छ भन्ने मलाई पनि थाहा छ, चिन्ता नलिनुहोस् भनेर कान्छीले भन्छन्। त्यतिकैमा सागरले भन्छन्, हिँड जाउँ अगाडि, तिमी अगाडि हिँड भनेर सागरले भनिरहेका हुन्छन् भने कान्छीले भनिरहेकी हुन्छन्, म त बाटो देख्दिनँ, तपाईँ अगाडि हिँड्नुहोस् न भनेर कान्छीले भन्छन् र सागर अगाडि हिँड्छन्। दुवैजना हात समय समय गरेर सागरको हजुरआमाको घरमा पुग्छन्। त्यहाँ पुगिसकेपछि बाहिर एकजना सुतिराखेका हुन्छन्। सागरले सोचिरहेको हुन्छ, मेरो हजुरआमा नै यहाँनिर ढल्किनु भएको होला, सुत्नु भएको होला भनेर हजुरआमा हजुरआमा भनेर उठ्नुहोस् न उठ्नुहोस् भनेर सागरले बोलाउँछन्। त्यतिकैमा बोलाएपछि यहाँनिर मैले को लिएर आएको छु हेर्नुहोस् त भन्छन्। त्यतिकैमा उसले अनुहार खोलेर देखाउँछन्। अनुहार खोलेर हेर्दा त कान्छीको पहिलाको श्रीमान हुन्छ र कान्छी भने दङ्ग पर्छन्, होइन यो के हुँदैछ त, आज म के देख्दैछु भनेर कान्छीले सोचिरहेकी हुन्छन्। त्यतिकैमा यो एपिसोड सकिन्छ भने अर्को एपिसोडमा भेट्ने बाचाका साथ आजको एपिसोडबाट बिदा लिन चाहन्छु। हस् त, नमस्कार, सेवारो, बाई।